नेपालमा आइतबार एकै दिन 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको हो। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ भने कोरोना निको हुनेको संख्या 220 रहेको छ।
संक्रमित व्यक्तिहरूको विवरण दिन्छु। यो अपडेटमा गत पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये तनहुँ रिसिङका एकजना 28 वर्षीय पुरुष हुनुहुन्छ, त्यस्तै स्याङ्जा गल्याङका 2 जना हुनुहुन्छ, 27 र 40 वर्षीय पुरुष। त्यसैगरी नारायण अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ, जो क्वारेन्टाइनमा रहनु भएको छ, त्यहाँको स्थानीय क्वारेन्टाइनमा। 5 जना व्यक्तिहरू 22 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 37 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 13 जना कालीकोट शुभकालिकाका हुनुहुन्छ, जो 19 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कालीकोटकै महुवाई गाउँपालिकाका 5 जना हुनुहुन्छ, 20 देखि 42 वर्षका पुरुषहरू। त्यसैगरी दैलेख दुल्लुका एकजना हुनुहुन्छ, 35 वर्षीय पुरुष। दैलेखकै नारायणका नगरपालिकाका हुनुहुन्छ 9 जना, 16 देखि 48 वर्षका पुरुषहरू। दैलेखकै सिमदाका हुनुहुन्छ एकजना 26 वर्षीय पुरुष। त्यसैगरी दैलेखकै देवलकानका 5 जना 18 देखि 22 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी दैलेखकै रातापानीका एकजना 38 वर्षीय पुरुष, दैलेखकै साधुका एकजना 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी तहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै गरिएको परीक्षणमा बाजुरा जुजनाथका एकजना 40 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। यसरी कुल पोजिटिभ आउनेको संख्या सो प्रतिष्ठानमा गरिएको प्रयोगशालामा 37 छ। त्यसैगरी प्रदेशको अस्पताल सुर्खेतमा र पशुपन्छी अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा 26 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सल्यान कुपिन्डेका 25 जना 11 देखि 60 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेत बराहतालका एकजना 4 महिने बालिका हुनुहुन्छ। त्यसैगरी धुलीखेलमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ, उहाँ कपिलवस्तु शिवराजका हुनुहुन्छ, 32 वर्षीय पुरुष। भेरीको अस्पतालमा गरिएको प्रयोगशालामा 8 जनाको पोजिटिभ आएको छ। बाँके नरैनापुरका 2 जना 21 र 25 वर्षीय पुरुष। त्यसैगरी बाँकेकै खजुराका एकजना 30 वर्षीय पुरुष, नेपालगञ्जका 16 देखि 42 वर्ष उमेरका 4 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै बैजनाथका एकजना 35 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी धरानमा गरिएको परीक्षणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 12 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै सप्तरी राजगढका हुनुहुन्छ, 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सेती अस्पतालमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। कैलाली भजनीका एकजना 23 वर्षीय पुरुष, कैलाली जानकी गाउँपालिकाका एकजना 34 वर्षीय पुरुष, कैलालीकै त्रिनगर क्वारेन्टाइनका एकजना 47 वर्षीय पुरुष, बाजुराका बाजुरा अस्पतालमा रहनुभएका 2 जना 2 वर्षीय बालिका र 23 वर्षीय महिलाको पनि पोजिटिभ आएको छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। झापा गौरीगञ्जका 4 जना 23 देखि 39 वर्षका पुरुषहरू र मोरङ विराटनगरका एकजना 45 वर्षीय महिला हुनुहुन्छ। अन्तिममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 64 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषा मुखियापट्टि क्वारेन्टाइनमा रहेका 21 जना जो 19 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु महाराजगञ्जका 4 जना 25 देखि 41 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटको क्वारेन्टाइनमा रहनुभएका 29 जना हुनुहुन्छ, जसमा 4 वर्षका, 9 वर्षका र 12 वर्षका बालकहरूदेखि लिएर 52 वर्षका पुरुषहरूसम्म हुनुहुन्छ। त्यसैगरी सर्लाहीका 10 जना हुनुहुन्छ, एकजना बालक, 1 वर्षका बालक सहित 15 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी आज थप 166 जनाको पोजिटिभ आएको छ पछिल्लो अपडेट अनुसार। यो समेत गरेर हालसम्मको संक्रमितको संख्या 1567 पुगेको छ, जसमध्ये पुरुषहरू 1450 जना र महिला 117 जना हुनुहुन्छ। प्रादेशिक विवरण दिन चाहन्छु। यहाँहरूले यो बारमा पनि देख्न सक्नुहुन्छ प्रदेशको विवरण। प्रदेश नम्बर 1 का 9 जिल्ला हालसम्म समेटिएका छन्, जसमा 165 जना हालसम्म संक्रमित रहनुभएको छ। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, जसमा हालसम्म 624 जना संक्रमितको संख्या छ। बागमती प्रदेशका 12 जिल्लामा 45 जना संक्रमितको संख्या छ हालसम्म। त्यसैगरी गण्डकी प्रदेशका 6 जिल्लामा तनहु थप भएको छ, 23 जना हुनुहुन्छ संक्रमितको संख्या। त्यसैगरी प्रदेश नम्बर 5 मा 9 जिल्ला समेटिएका छन्, 560 संक्रमितको संख्या छ। त्यसैगरी कर्णाली प्रदेशका 5 जिल्ला समेटिएका छन्, जसमा कालीकोट र सल्यान थप भएको छ। जम्मा संक्रमितको हालसम्मको संख्या सो प्रदेशमा 123 छ र सुदूरपश्चिमका 8 जिल्ला समेटिएका छन्, बाजुरा थप भएको छ र त्यहाँ संक्रमित हुने संख्या हालसम्म 27 छ। यसरी कुल संक्रमितको देशभरको संख्या 1567 रहेको छ। विभिन्न जिल्लामा मृत्युहरू भएको व्यक्तिहरूको, जस्तै डडेलधुराको 6 वर्षीय बालकको मृत्यु भएको सम्बन्धमा, गुल्मी जिल्लामा 56 वर्षीय पुरुषको मृत्यु भएको सम्बन्धमा आत्महत्याको कुरा छ त्यहाँ। त्यसैगरी काठमाडौँको एक निजी अस्पतालमा पनि मृत्यु भएको सम्बन्धमा यो मृत्यु भएको व्यक्तिहरूको परीक्षण भइरहेको यहाँहरूलाई म जानकारी गराउँछु र परीक्षणको रिपोर्ट पश्चात हामीले त्यसको नतिजा भन्ने नै छौँ। त्यसैगरी फेरि हामीले दुखद खबर छ। हिजो दुल्लु नगरपालिका वडा नम्बर 7 पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका 11 का 35 वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो र उहाँको स्वाब कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ। त्यसैगरी 2 वर्षीय बालिका जो आमा बाबु सहित भारतबाट 8 दिन अगाडि नेपाल आउनुभएको थियो, स्थानीय क्वारेन्टाइनमा बस्नुभएको थियो, बाजुरा जिल्लाको कुरा हो यो। बालिकालाई ज्वरो, श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ 15 गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको 16 गते स्वाब कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान 2:30 बजे मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। उहाँको पनि PCR test Seti प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ। यसरी हिजो एकजना र आज एकजना गरी दुईजना थप हुँदा देशभरका कोभिड-19बाट डेथ हुनेको, मृत्यु हुनेको संख्या 8 पुगेको छ। अब यो संक्रमणको स्थिति पनि बढ्दै गएको अवस्था र मृत्यु पनि यस सँगसँगै गइरहेको अवस्थामा हामीले मृत्यु भएकाहरूको चिर आत्माको चिर शान्तिको प्रार्थना गर्दछौँ र शोकाकुल परिवारमा समवेदना पनि मन्त्रालयको तर्फबाट व्यक्त गर्दछौँ। यो परिप्रेक्ष्यमा हामीले विभिन्न निर्णयहरू पनि गर्दैछौँ। कसरी PCR को दायरा फराकिलो गर्ने, कसरी बढाउने, मसिनहरू थप्ने कुरा र विभिन्न प्रदेशमा रहेका प्रयोगशालाहरूको क्यापासिटीहरू बढाउने कुरा पनि हामीले गरि नै रहेका छौँ। यसै क्रममा विभिन्न अस्पतालहरूमा, विभिन्न स्वास्थ्य संस्थाहरूमा फेरि पनि चिकित्सकहरूमाथि, स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको समाचारहरू आएका छन्। सो सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माननीय मन्त्रीज्यू समेत उपस्थित हुनुभएको बैठकमा हाम्रो छलफलहरू भएका छन् मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। यसमा मन्त्रालय यसको भर्सना पनि गर्दछ। यस्ता क्रियाकलापहरूको हामीले दुःख व्यक्त गर्छौँ। यस्तो कुरा कदापि नदोहोरिन सम्बन्धित सबैलाई हामी अपिल गर्छौँ। यो हाम्रो आह्वान हो र यस्ता घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर सजायको परिधिमा राख्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिबद्धता जाहेर गर्छ र सबै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको उच्च मनोबल राख्न कुनै पनि कसर बाँकी नराख्ने मन्त्रालयले निर्णय गरेको छ। अन्तिममा अब आज मे 31 हो, विश्व धुम्रपान रहित दिवस। यो वर्षको नारा सुर्तीजन्य उद्योगहरूले गर्ने छलकपटपूर्ण प्रवर्धनबाट युवाहरूलाई बचाउँ र उनीहरूलाई धुम्रपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने मूल नारा रहेको छ। यो धुम्रपान गर्ने, मद्यपान गर्ने व्यक्तिहरूमा कोरोनाको बढी संक्रमण जोखिम बढ्ने अवश्य नै छ। हामीले बारम्बार यो कुरा पनि गर्दै आएछौँ। कदापि स्वास्थ्यको लागि यो लाभदायक छैन, नितान्त हानिकारक छ। यसबाट धेरै रोगहरू।